हामीले हाम्रो दैनिक जीवनमा खाइरहेकै हुन्छौँ भिन्डी, त्यसपछि आलु, र त्यही रेसिपी एकदमै मिठो तरिकाले, स्वादिष्ट तरिकाले बनाउने मेरो आजको यो रेसिपीमा कोसिस छ। यो रेसिपीमा चाहिँ मलाई अनुरोध पनि गर्नुभएको थियो मेरो सब्सक्राइबरले, उहाँले भन्नुभएको थियो कि नेक्स्ट टाइम आलु र भिन्डीको मिठो रेसिपी लिएर आइदिनु होला भनेर, र तपाईप्रति नै समर्पित गरेर यो आलु भिन्डीको रेसिपी मैले तयार गरेको छु। मलाई आशा छ तपाईहरुलाई पनि यो रेसिपी मन पर्नेछ। यदि पर्यो भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला र के पनि भन्न चाह्यो भने तपाईहरुको सपोर्टले गर्दा नै यतिसम्म हुन सकेको छ र तपाईहरु सबैलाई धन्यवाद। र कसरी बनाउने अब तपाईहरुलाई म बनाएर देखाउनेछु।
चिप्ली भिन्डी अनि यो आलुसँग मिसाएर बनाएको रेसिपी एकदमै स्वादिलो स्वादिष्ट बन्नेछ। र कसरी बनाउने, के के सामाग्रीहरु चाहिन्छ त्यो सुरुमा हामी हेरौँ। यो आलु मैले 100 ग्राम जति लिएको छु। त्यसैगरी मैले भिन्डी 250 ग्राम जति लिएको छु। दुईवटा जति हामीलाई प्याज चाहियो। मैले 1 चम्चा जति सौँफ लिएको छु। स्वादअनुसारको नुन, सानो चम्चाले 1 चम्चा बेसार र यो जिरा र धनियाँ 1 चम्चा। टमाटर मैले 3वटा जति लिएको छु र यो हरियो खुर्सानी मैले 3वटा जति लिएको छु। केही हामीलाई धनियाँ पनि चाहिन्छ र 2 चम्चा जति तेल। त्यसपछि हामी एउटा भाँडा बसालौँ र त्यसमा यसरी हामी तेल राखौँ। तेल तातिसकेपछि अब हामी यसमा सौँफलाई राखिदिनेछौँ र यो सौँफ हल्का खैरो हुन थालिसकेपछि यसमा प्याजलाई हामी राखिदिन्छौँ र यसलाई चलाइदिनुपर्छ। र प्याज पनि हल्का मात्रामा सफ्ट हुन थालिसकेपछि यसमा चाहिँ हामी खुर्सानीलाई राखिदिन्छौँ र यसलाई पनि हामी चलाइदिउँ। अब यसमा हामी आलुलाई राखिदिउँ र यो आलुलाई पनि हामी यसरी राखिसकेपछि चलाइदिनुपर्छ। आलु अलिकति मात्रै यो सफ्ट हुन थालेपछि यसमा बेसारलाई यसरी राखिदिउँ र यसलाई पनि यसरी चलाइदिइरहनुपर्छ। अब यो आलु अलिकति पाकोस् भनेर हामी यसलाई छोपिदिउँ। लगभग हाम्रो 2 देखि 3 मिनटपछि यसरी निकालिदिउँ। अब भिन्डी यसमा राखिदिउँ र यो भिन्डी राखिसकेपछि यसलाई पनि चलाइदिनुपर्छ। एकदमै स्वादिलो भिन्डी र आलुको आज यो तरकारी बन्नेछ। र यतिको भएपछि अब यसलाई छोपिदिउँ, जसले गर्दाखेरि हामीलाई पाक्नलाई एकदमै सजिलो अनि छिट्टो पनि पाक्न मद्दत गर्छ। लगभग मैले 5 मिनटपछि यसलाई यसरी निकालेँ र भिन्डी पनि सफ्ट हुन थालिसकेको छ। अब जिरा र धनियाँ यसरी मसला मैले यसमा राखिदिएँ। अब यसलाई पनि चलाइदिउँ। लगभग हाम्रो 1 देखि 2 मिनटपछि चाहिँ हामी टमाटर यसमा राखिदिन्छौँ र टमाटरलाई पनि आलु अनि भिन्डीसँग हामी मिक्स गरिदिउँ।
हामी 2-3 मिनटपछि यत्तिकै यसलाई छोडिसकेपछि नुन यसरी राखिदिन्छौँ र यसलाई पनि यसरी चलाइदिनुपर्छ। अब यसमा थोरै मात्रामा हामी पानी राखौँ। मैले लगभग 1 कप जति पानी राखेको छु यसमा र पानी चाहिँ थप घट तपाईहरुले गर्न सक्नुहुन्छ। र अब यसलाई हामी छोपेर पकाउँ र लगभग यो चिप्ले भिन्डी र आलु पाक्न थालिसकेको छ र यसलाई अब फेरि चलाइदिउँ। एकदमै मिठो सब्जी आज बन्दैछ। यसको बास्ना एकदमै मिठो पनि आइरहेको छ। र यतिको अब हामीले चलाइसकेपछि यसमा अन्तिममा हामी धनियाँको पातलाई यसरी माथिबाट छरेर राखिदिन्छौँ र यसलाई पनि हामी यसरी चलाइदिनुपर्छ। र यतिको भएपछि हाम्रो चिप्ले भिन्डी र आलुको यो तरकारी तयार भयो। र यस्तो तरिकाले मैले प्लेटमा निकालेर सर्भ गरेको छु। एकदमै मिठो सजिलो तरिकाले आज हामीले हाम्रो घरमा यो चिप्ले भिन्डी र आलुलाई बनाएका छौँ। पक्कै पनि तपाईहरुले पनि सिक्नु भएको छ कि चिप्ले भिन्डी र आलु कसरी बनाउने भनेर।
र आजको तपाईहरुको बीचमा सेयर गरेको रेसिपी आलु र भिन्डीको कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने पक्कै पनि यो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। र तपाईहरुको बीचमा यस्तै नयाँ नयाँ भिडियो फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,